आदरणीय दर्शकवृन्दहरू नमस्कार। म डाक्टर चन्द्र कटवाल विभिन्न सिपाहीको कहानीहरू ल्याउने क्रममा र विभिन्न युद्धहरूको कुरा गर्ने सन्दर्भमा आज हामीले 2059 साल कार्तिक 28 गते जुम्लामा भएको भिडन्तको बारेमा कुरा गर्नेछौँ। त्यहाँ नेपाल सरकारका 32वटा कार्यालयहरू तत्कालीन अञ्चलमा, कर्णाली अञ्चलमा रहेका 32वटा कार्यालयहरू कब्जा गर्दा पनि सेनाले आफ्नो ब्यारेकलाई चाहिँ सुरक्षित राख्न सफल भएको र त्यहाँभन्दा पहिला विभिन्न लडाइँहरू जस्तै कि दाङको, अछामको, ठाउँ ठाउँका विभिन्न लडाइँहरू एकपछि अर्को सरकारले असफलता मात्र हात लागि भइरहेको अवस्थामा अथवा विभिन्न क्षति बेहोरेको सन्दर्भमा जुम्लाको लडाइँ एउटा कोसेढुङ्गा साबित भएको थियो र त्यतिखेरको निराशै निराशाको बिचमा त्यो जुम्लाको लडाइँले एउटा आशा जगाएको थियो, जहाँ चाहिँ देवीदल गण त्यतिखेर एउटा कम्पनीको रूपमा थियो। त्यसले कसरी त्यो सम्पूर्ण विभिन्न किसिमको अन्यत्र सबै कुरा कब्जा गर्दा गर्दै पनि कसरी त्यो बस्न सफल भयो, त्यसको बारेमा हामीले एकदमै सिनियर पछि दुईटै लडाइँमा भाग लिनुभएको, दोस्रो पिलीको लडाइँमा र पहिलो जुम्ला, उहाँहरूले त्यही जुम्ला युद्ध जितिसकेपछि श्री देवीदल गण चाहिँ पहिला देवीदल कम्पनी अथवा देवीदल गुल्मको रूपमा रहेको, पछि आएर गण भएको र जसमा हामीले पनि जोइन हुने मौका पायौँ। त्यसको त्यतिखेरको सेनाको आफ्नो प्रोजेक्सन अनुसार 500 भन्दा बढी माओवादीहरू र उनीहरूको आफ्नै डेटा अनुसार, माओवादीको डाटा अनुसारको 300 माओवादीहरूको मृत्यु भएको ठाउँ हो र जसमा चाहिँ एसएलआर, एसएमजी, पिस्तोल लगायतका 10 थान हतियारहरू सेनाले प्राप्त गरेको थियो र त्यसका साथसाथै विभिन्न किसिमका बुकहरू खलङ्गामा हमलादेखि निकै चर्चित, त्यसैको आधारमा रहेर खलङ्गामा हमला लेखेर त्यो बुकले चाहिँ मदन पुरस्कार पनि प्राप्त गरेको थियो। र यी यावत कुराहरू हेर्दा हेर्दै त्यतिखेरको अञ्चल कार्यालय, जिल्ला प्रहरी कार्यालय, सम्पूर्ण कार्यालयहरू कब्जा गरिसकेपछि खासमा चाहिँ उनीहरू आर्मीको ब्यारेकमा सुरक्षित हुन्छ कि भनेर त्यहाँको अञ्चल कार्यालयदेखि एसएसपी साहबहरू चाहिँ यता आउन खोज्नु भएको रहेछ। तर चाहिँ बिचैमा माओवादीहरूले त्यो सेट कब्जा गरेर कन्ट्याक्ट गरेर उतै छोपेर उनीहरूले लगे। यी यावत कुराहरूको बारेमा आज हामीले नेपाल आर्मीका हुद्दा साहबसँग छलफल गरेका छौँ। यहाँहरूले आशा छ यहाँहरूले यसलाई सुनिदिनुहुनेछ। र त्यो त्यतिखेरको लडाइँ किन पनि महत्त्वपूर्ण थियो त भन्दाखेरिमा त्यो विभिन्न किसिमको ठाउँ ठाउँ क्षति बेहोरेको अवस्थामा त्यहाँ चाहिँ अब माओवादीको एक लेभलको त्यो मोराल उच्च नै थियो त्यतिखेर, जहाँ आक्रमण गर्यो त्यहीँ जितिन्छ भन्ने रहेको अवस्थामा त्यहाँ जुम्लाको त्यो लडाइँले उनीहरूलाई चाहिँ केही पछि हट्न र केही सोच्न बाध्यता बनाइदिएको थियो। र त्यहाँ बस्ने पल्टनको धेरैजनाले के भन्नुहुन्थ्यो भन्दा माओवादीहरू निकै पनि जित्नकै लागि अथवा कब्जा गर्नकै लागि झन्डा गाड्छौँ नै भनेर त्यो झन्डा नै तयारी गरेर आउनु भएको रहेछ। र पछिसम्म पनि हाम्रो देवीदलगढमा त्यहाँबाट ल्याइएका खुँडा खुकुरीहरू धेरै थिए। यदि गोली सकिएछ भने पनि त्यो खुँडा खुकुरीहरू सहित प्रयोग गर्छौँ भनेर आइरहेका थिए अरे। विभिन्न कारणहरूमध्ये खेतमा त्यो त्यतिखेरको खेतमा पानी हुनु, उनीहरूलाई चारैतिरबाट तयारी गर्नु, अब सपोर्टिङ हतियारको राम्रो, तिनीहरूको तयारी पहिलेदेखि। अनि उहाँ के पनि भन्नुहुन्छ भन्दा उहाँहरूले जुम्ला लडेको टोलीले पहिल्यै नै युद्धको तयारी चाहिँ थियो, आउँछ हान्छ भन्ने चाहिँ तयारी थियो भन्नुहुन्छ। र विभिन्न किसिमको कारणले गर्दा उहाँबाटै, उहाँ हुद्दा साहब धर्म रोका हुद्दा साहबबाटै सम्पूर्ण कुराहरू उहाँबाटै सुन्नेछौँ। यहाँलाई जयदेवी।
जयदेवी।
अनि आराम हुनुहुन्छ?
आरामै हजुर, आरामै हुनुहुन्छ?
म पनि ठिक छु। अब यहाँसँग मेरो सौभाग्य भनौँ, यहाँको कमान्डमा म पनि यहाँसँगै ड्युटी गर्न पाएँ, देवी दलको सिपाही हुन पाएँ। हामीलाई खुसीको कुरा छ। यहाँहरू जुन जुम्लामा लडेर जुम्लामा लडिसकेपछि एउटा पल्टन जमाउनु भयो, त्यसमा हामी आउन पायौँ, हाम्रो भाग्य नै भन्नुपर्छ। अनि यहाँको र अर्को कुरा पिलीमा पनि सँगै लड्न पाइयो, त्यो अर्को पाटो छ। तर पिलीको धेरै कुरा गर्नुभन्दा पनि यहाँको हामीले सबैले सुन्न चाहेको चाहिँ जुम्लाको लडाइँ छ। जुम्ला यहाँहरूले कसरी विजय प्राप्त गर्नुभयो, कसरी जित्नुभयो भनेर थोरै केही बताइदिनुहुन्छ कि?
अब जुम्लामा लडाइँ त अब प्रश्नलाई धेरै धन्यवाद छ भाइ। अब जुम्ला भनेको युद्धमा प्रायः जसो कहिले वार कहिले पार हुँदो रहेछ होइन। अब हुन त अब नेपाली दाजुभाइ आफ्नै दाजुभाइ हो, नेता हो न त्यस्तो भन्ने त हाम्रो चाहना थिएन। बाध्यताले गर्दाखेरि पनि अब त्यस्तै समयको प्रकृति गर्दाखेरि समयले तान्यो। त्यही भएर हाम्रो दाजुभाइले पनि अब के गर्ने, त्यही गर्दा गर्दै अब जुम्लामा पिलीमा पनि लडियो, उता लडियो, ठिकै छ। त्यो ठाउँमा गरियो, दुःख सङ्घर्ष गरियो। अब पिलीमा पनि त्यस्तै भयो, के गर्ने त अब।
अनि भन्नु न, जुम्लामा कस्तो कस्तो भयो, के कस्तो भयो, कसरी जित्नुभयो त्यो?
जुम्लामा अब जुम्लामा त्यो कार्तिकको बेला थियो। जुम्लामा अब प्रायः हान्छ त भन्ने त विश्वास थिएन, पछि पछि हान्छ भन्ने कुरा भयो। अनि त्यसपछि अनि कार्तिकको बेला त्यो ऊ रहेछ, त्यो धान काट्ने काट्दै उता माइनहरू राखेका रहेछन्। अनि त्यसलाई भनेर चाहिँ ऊ गरे, त्यो सब माइन काटिदिएछन् तिनीहरू। माइन काटिसकेपछि अब उनी थाहै भएन। पछि एक्कासी चाहिँ अब माथि त्यो मासेको टोलीहरू चाहिँ माथि हग रहेछन्, माथि ओपी वरिपरि घेरिसकेका रहेछन्। वरिपरि घेरिसकेपछि त्यहाँबाट अनि मासे अलि चलाएको थियो, त्यो जाउँ त्यहाँ घेरिसक्यो भन्दाखेरि अनि त्यहाँबाट अनि एउटा बले परिवार थियो, कमानमा बले परिवार थियो, त्यहाँबाट अनि जाउँ भनेर अनि भित्र गएर अनि त्यो ओपी टोली चाहिँ भित्र पस्यो। अनि ओपी पसिसकेपछि त्यहाँबाट रातभरि भिडन्त भयो, रातभरि भिडन्त भयो। अनि 4 जना घाइते भए बिहानपल्टी। अनि त्यही भएर चाहिँ अब धेरै लडियो, लड्न पनि धेरै गरियो, जस विजय हासिल गरियो।
खासमा लडाइँ कसरी जितिँदो रहेछ? यहाँ त दुइटै लडाइँ लड्नुभयो, जुम्ला पनि अनि पिली पनि, अनि जुम्ला जितेको।
सकभर चाहिँ अब यस्तो रहेछ, प्रायः जसो चाहिँ ऊ हिङमा हान्नुपर्ने रहेछ, हिङमतले लड्नुपर्ने रहेछ। अब हिङमत चाहियो। अब त्यसै लुकुर लुकुर अब माओवादीले कब्जा गरिहाल्थे। अब जस सबै जस त्यहाँको पल्टनका साथीहरू सबै अब हिरालाल, त्यही बेला हिरालाल जोशी मेयर साहब हुनुहुन्थ्यो। अनि जस उहाँले चाहिँ प्रायः जसो मनोबल दिनुभयो, धेरै प्रायः जसो मनोबल दिनुभयो सबैलाई चाहिँ लड्नुपर्छ गर्नुपर्छ भन्ने हिसाबले गर्नुभयो। सबैलाई आफ्नो जीव धनको उ गरेर पनि ज्यानको बाजी राखेर पनि लडियो।
त्यस पछाडि खेतमा के कता कता त खेतमा पानी सानी लागेको, के के करेन्ट लागेको केही थियो त्यस्तो?
माइन त्यो राखेको थियो माइनहरू हाम्रो देवीलाल गणले। पानी पनि अब हालेको थियो, पानी पनि अब त्यही पानीले गर्दा पनि अलिकता चाहिँ सपोर्टिभ भयो कि जस्तो लाग्यो। किन भन्दाखेरि अब कार्तिकको त्यो जुम्लामा अब ऊ छ डाँडा, जौ छ डाँडा, जौको सन्डेल पानी हाल्यो थियो, त्यही भएर पनि अलि त्यसले गर्दाखेरि पनि अलि ऊ सफल भयो। अनि हाम्रो चाहिँ पल्टनका केटाहरू पनि प्रायः जसो सब सफल भए। अनि रातभरि लडियो, यता त गरियो, ए कति बम हाने, कति हाने, कति पुलिसबाट हाने, कति कति हाने। अब के गर्ने, अब जस अब दुई चारजना घाइते भए त मान्छे त मरेनन्। अनि त्यहाँ सफल भएको।
हाम्रो सम्पूर्ण त्यत्रो ब्यारेकहरू त्यो सबै के अरे हजुरहरूले कसरी जोगाउनु भयो? त्यहाँ त जिल्ला त अञ्चल त सबै अञ्चल कार्यालय सबै जित्या है उनीहरूले।
त्यो पर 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 उता हाने, पर त्यो के भन्छ त्यो पुलिस चौकी तल त्यो ऊ सबै हाने। अनि पछि त्यहाँ माथि आयो, माथि आइसकेपछि तिनीहरूको त्यही भएर जित्यो। अनि त्यहाँ तलबाट चाहिँ अलि त्यो अलि माथितिर आउने त्यो एउटा त्यो छ पर्मिला चौक, त्यो पहिले 2046 सालमा त्यो गोली चलेको रहेछ।
हजुर।
त्यो ढोका बन्द थियो ढोका। अनि त्यो त्यहाँ अनि 2046 सालमा अब आर्मीले गोली चलायो भनेर त्यहाँ बन्द गरेर कहिले खोल्दैन थियो, कहिले एकैचोटि खोल्दछ त्यो, कहिले त्यो माथि पूजा लाग्ने बेला। अनि त्यही भएर चाहिँ अनि त्यहाँबाट आउनु कतिबाट माथि आउने, तलतिर कहिले बेरल तान्ने, कोही त उता त्यो उताबाट हान्ने, उता गर्ने, धेरै उ भयो, बम भयो, ग्रेनेड भयो, यताउता भयो, धेरै उ भयो। क्षति त मान्छेको क्षति त्यति भएन। जस अब तल जुम्लाको जनता त बजारका मान्छेलाई जोगाइयो जे होस्।
भनेको जे होस् मान्छेलाई अब बरु माओवादीहरू बाँचुन् तर अरू साधारण मान्छे नमरुन् भन्ने थियो।
त्यही थियो जे होस्। अब त्यो बम हान्ने भन्ने कुरा गर्दा नहान्ने, अब प्रायः जसो त्यतातिर साइडमा नहान्नु, अब बजार छ भोलिको दिनमा अब जे हुनु भइगयो अब भनेर त्यहाँ तल चन्द्रनाथको मन्दिर बजारमा केही हानिएन। अनि यता छेपरका माथि डाँडा हानियो, यता माथि के त्यो गाउँमा उ गरियो, धेरै उ गरियो। अनि जे होस् मरिन्थ्यो भनेको जे होस् बाँचियो, त्यस्तै हो।
अनि तयारी कतिको थियो यहाँहरूको त? मैले सुनेअनुसार चाहिँ पहिला एकदमै तयारी गर्नुहुन्थ्यो, जहिले नि सुपहरू बनाएर खाने, रातभरि ड्युटी बल्दिने, त्यस्तो मोराल कस्तो थियो यहाँ?
तयारी त तयारी नै हो, कति 6 देखि 12, 12 देखि 6 हो। अनि हिरालाल मेसाबले प्रायः जसो अनि चाउचाउ नास्ताहरू प्रायः जसो तातो सब खुवाइराख्ने होइन, चनाखो भइराख्ने, तयारीमै तयारी हुन्थ्यौँ। अब तयारी हुँदाखेरि अब जोस अनि आइहाल्यो लड्न होला आएपछि अब के भने त हामी अब प्रायः जसो चाहिँ अब आफ्नो ज्यान पनि बचाउनै पर्यो, पल्टन पनि बचाउनै पर्यो भन्ने हिसाबले रातभरि हामी खटिएका खटियौँ रातभरि।
बिच बिचमा अब सकियो जस्तो लाग्थ्यो कि उनीहरूले बल त निकै गरे होलान्?
बल गरे, तिनले धेरै कोसिस गरे तर सकेनन्। त्यतिखेर त हामीले पनि प्रायः जसो हिम्मत हारेनौँ। अनि राति पटल माथि गर्ज्याङ पट जाने, कता माथि कोही सिजा जाने, अनि पुरै रातभरि हिँडेका हिँडे खुट्टा त्यो फोका उठेर कम गरियो, कम दुःख पाइयो। माओवादीले पनि कम दुःख दिए त।
अनि राति कति कति बजीसम्म लड्यो तिनीहरू त? सायद त जित्न त जसरी जित्ने भने ठुला ठुला खुकुरी ल्याएर आएको थियो भन्छ नि त हजुरहरूलाई त गोली सकियो नि काट्ने।
तिनीहरूले भन्ने हो खासै तिनीहरूको चाहिँ यहाँ जितिहाल्छौँ माथि अब हाम्रो झन्डा गाड्ने भन्ने तिनीहरूको प्लान रहेछ। अनि त्यहाँबाट सकेनन् तिनीहरूले, कोसिस गरे रातभरि कोसिस गर्न चाहिँ सकेनन्।
कोसिस चाहिँ निकै गरे।
कोसिस चाहिँ गरेकै हुन्, गर्न त धेरै कोसिस गरेका हुन् तर चाहिँ सकेनन्। हामीले चाहिँ मनोबल चाहिँ हारेनौँ।
हाम्रो चाहिँ 4 जना क्षति भयो है।
4 जना क्षति भयो।
अनि त्यो बिहानपल्टि कस्तो देखियो, कसरी बिहान जित्यो भन्ने कसरी थाहा भयो हजुरहरूलाई?
अब सब मान्छेहरू सब भागिसके, भागिसकेपछि उज्यालो भइसक्यो, उज्यालो भइसक्यो त अलिकता जनता पनि अब कहिले अब बाहिर त हुन्छ हो कि होइन, उज्यालो भइसक्यो त्यसै मनोबल बढिहाल्छ। अब उज्यालो भइसक्यो भने मनोबल त्यसै बढिहाल्छ।
अनि बिहान निक्लिनु भयो बाहिर, कति बजे निक्लिनु भयो बाहिर ब्यारेक छोडेर?
नै हामी त पछि पछि निस्क्यौँ पछि, अनि यताउता हेऱ्यौँ, यताउता हेरिसकेपछि कोही हतियार फालेका, कोही के गरेका, तल एउटा त्यो उसमा त्यो एसएमजी फालेका, अनि त्यही भएर फाले त्यही बेला। अनि त्यही भएर अन्त रातभरि चाहिँ अब प्रायः जसो खटियो, जे होस् अब लडाइँ जित्यो भन्ने हिसाबमा भयो। त्यस्तै हो गरियो, जे सङ्घर्ष चाहिँ अब गरियो।
कतिका लासहरू कति फेला परेका थिए उनीहरूका?
लास फेला परे लगभग 30-35 जति लास फेला परे। अनि कोही त बाटो त तल तल बाटो त त्यो घिसारेर लगेका, कोही उयो त गरेका, सबै त्यहाँ माथि माथि केटिएसतिर फालेका।
टोटल केही काउन्ट गर्नु भएको थियो हजुर?
गाह्रो थियो। हजुर,
केटिएस भनेको कर्णाली शिक्षा टेक्निकल स्कुल माथि।
माथि माथि।
हतियार चाहिँ कति बरामद गर्नुभयो? कतिपय त त्यहाँका खुकुरी ठुला ठुला त देवीदल यहीँ गोठसम्म पनि आइपुगेका थिए।
हतियार त्यति फेला परेन, एउटा एसएमजी फेला परेको हो, अनि एउटा एसएलआर, त्यति नै फेला परेका हुन्।
ए, मान्छेका लास चाहिँ उहीँ ब्यारेकतिर बाहिर तारको बार केहीमा थिए कि थिएनन्?
हजुर,
तारको बारतिर केही थिए कि थिएनन् तिनीहरूका मान्छे, तिनीहरूको डेड बडीहरू फेला परेका थिए?
नाइन, थिएनन् थिएनन्। तल त पर्मिला चौरमा चाहिँ तल बेरल तान्न आयो होइन, बेरल तान्न आयो तल गेट नै त्यो बेरल तान्न आएको थियो, अनि पातिया बेरल भयो त त्यसले अनि हात उ गरेर अनि छोडिहाल्यो।
ब्यारोलै समात्न आइपुगेका?
हजुर,
ब्यारोल समात्न आइपुगे?
बेरल समात्न आउने बेरल बेरल।
बा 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 बा, खतरा चाहिँ खतरै रहेछन् तिनीहरू।
खतरा खतरा हुन् तिनीहरू।
त्यस पछाडि हजुरहरूले जितेपछि को ठुला ठुला अफिसर साहबहरू जानुभयो होला बधाई दिन, के गर्नुभयो?
पिलीमा त्यहाँ ऊ तल है बाहिरपट्टि आयो, बाहिरपट्टि।
ए, अनि प्रहरी कार्यालय, सिडिओ कार्यालय सबै कब्जा गरे है माओवादीले त्यो?
अरे
त्यो सब
तल जेल गार्ड जेल कार्यालयको सब कब्जा गरेर सब गरिसके, कैदी छोडे।
कति मरे प्रहरीहरू त्यहाँ? थुप्रै भयो होला।
पर त धेरै मरे, अब यति भन्न अब सकिएन। अब जस प्रायः अब हाम्रो गोलीले पनि सायद अब आउँदाखेरि अब भाग्दाखेरि हाम्रो पनि गोली लाग्यो होला होइन। त्यही त भन्दा प्रायः जसो त्यही भित्र छिर्न अब त्यही हो, प्रायः जसो मरे, मर्न त अब यति एकिन भएन।
सबै कब्जा गर्दा पनि एउटा हाम्रो ब्यारेक मात्रै जोगाउनु भयो।
तर वाणिज्य बैंक लगे, जिल्ला प्रशासन भयो, पारी सबै त्यो जेल गार्ड भयो, सबै तिनीहरू सब कब्जा गरी एयरपोर्ट सबै कब्जा गरिसकेका थिए त्यही बेला, सब गरिसकेको थिए।
अनि त्यस पछाडि के भयो हजुरलाई? शान्ति सेना प्रमोसन के के भयो?
नाइ, शान्ति सेना त कहाँ, शान्ति सेना पठाउने भन्थ्यो। अब त्यही अब हामीहरू जेवाला भएनौँ, अब जेवाला भएन। त्यसबाट चाहिँ अनि मलाई चाहिँ अब शान्ति सेना पठाउने भन्ने कुरो गरेको छ भनेर सुनेको थिएँ मैले।
हजुर।
अब पावर पनि अब पुगेन, कसैलाई दिने पनि अब चलन भएन। अनि त्यसै अनि पेन्सन पाएको अनि हिँडिहालेँ।
अनि त्यस पछाडि कतिचोटि जानुभयो हजुर शान्ति सेना चाहिँ?
एकैचोटि हो।
एकचोटि मात्रै जानुभयो। त्यहाँबाट पल्टन बढुवा भएर कति 1-2 महिनामै काठमाडौँ आइसक्नु भयो कि के भयो जुम्लाबाट?
काठमाडौँ अब माथि चिफ साहब सोधेको थिएँ, तिमी कहाँ जान्छौ त्यही पठाइदिन्छु भन्ने कुरा गरेको थिएँ त्यही बेला। अनि काठमाडौँ काठमाडौँ भने काठमाडौँबाट तल चिसापानी आइयो, चिसापानी।
हजुर।
अनि चिसापानी आयो, चिसापानी बस्यौँ। अनि त्यहाँ बस्यो, त्यहाँबाट सिधा अनि पल्टन सौदा भएर चाहिँ अनि बाह्र काठमाडौँ लग्यो। अनि काठमाडौँ लग्यो, त्यहाँबाट अनि रातदलमा बस्यो। अनि कहिलेको बिमिरे, कहिले कहाँ पठाउँदा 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 कहाँ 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 पर बस्यो। अनि त्यसपछि त्यहाँबाट अनि पिली जाने भन्ने कुरा अरे, पिलीमा पनि अब जाउँ भन्ने कुरा, अब पिलीमा ल ठिकै त जाउँ न त भनेर अब खटाएर जानै पर्यो। अनि विष्णु कुँवर कतै त्यो मेसा हो क्याउसा हुनुहुन्थ्यो विष्णु कुँवर हाम्रै पल्टनका। अनि त्यहाँबाट गयो, त्यहाँबाट अनि सब गयो पर एयरपोर्टमा गयो, एयरपोर्टबाट प्लेनबाट आइयो। सायद तिमी पनि छ्यौ होला। अनि सुर्खेत बसियो। अनि सुर्खेत बसेपछि त्यहाँबाट अनि पर गइयो फेरि हेलिकप्टरबाट चाहिँ कालीकोट, कालीकोटबाट अनि एक हप्ता बसियो। त्यहाँबाट अनि झोला तुम्ला बोक्दै पर पुगियो पिली। तिमी अघि अघि छ्यौ, म पछि पछि छिया त्यही बेला। अनि त्यही गर्दा गर्दै यहाँ पिलीमा 2062 साल साउनको कति 26 23 गते हो त्यो होइन।
23 गते।
अनि त्यहाँ गर्दा त्यहाँ पिलीमा पनि अब प्रायः जसो सङ्घर्ष गरेकै हो। अब राति अब त्यो पटोल जानुपर्ने, फेरि हाम्रो त्यहाँको लोकल मान्छे भन्ने पर उसमा कोबरमा पठाउने कम गरे त्यहाँबाट। अरू चाहिँ अरू भागेर आइगयो माथि, म एक्लै आएँ। पछि मलाई पल्टन उठेर मलाई बचाउन आयो। त्यसपछि राति अनि माथि अब त्यो ओपी गयो, ओपी गएर माथि अनि कहाँ फेरि त्यस्तै त। अनि भोलिपल्ट 4:30 बजे अनि मलाई चाहिँ के भने पर हेलिकप्टर आउनु लागेको छ, सामान लिएर जा भन्थ्यो। अर्को सिनियर हवलदार थियो, म अलिअलि जिरा थिएँ, म जाँदैन, म नास्ता गरेर जान्छु भने मेरो पालो 4:30 बजे। अनि लडाइँ भइगयो। लडाइँ भइसकेपछि त्यहाँबाट चाहिँ म पर माथि सिधा माथि त्यो पिपलको रुख छ त।
हजुर।
त्यहाँबाट माथि माथितिर लागेँ म फेरि। जिपिएमजी थिएँ, जिपिएमजी र त्यो एलएमजी राखेको थिएँ त्यहाँ गएँ। त्यहाँबाट सबै पल्टनभित्र आइसकेपछि अनि त्यहाँबाट त मेरो सेक्टरमा आएँ। सेक्टरमा आइसकेपछि त्यहाँबाट अनि तल चाहिँ पर ऊ भएको त्यहाँबाट अनि वरिपरि चाहिँ अनि वरिपरि चाहिँ अब मै हेर्नुपर्ने पर कोही अब त्यही त नि अब यो एकजना दुईजना सिपाही अनि तिनजना चाहिँ त्यो अनट्रेनिङ हालेका मान्छे, अब गोली हान्न नजान्ने, अब मेसिन भर्न नआउने, त्यही त हो त।
अनि अरू रिटायर दिन कसरी बिताउनु भएको छ त्यस पछाडिका? रिटायर, अहिलेको रिटायर लाइफ कस्तो छ?
अहिले ठिक छ। अहिले जे होस् बैंकमा जागिर खाएको छु, यसो न अब घर नजिक छ, त्यही नै हो जागिर खाएको छु। बालबच्चालाई अहिले छोरा अब जेठो छोरा अमेरिका छ।
कहिले पठाउनु हो?
3 वर्ष भइगयो अमेरिका छ। अनि बुहारी नेपाल आउनु पर्छ, अनि कान छोरो अनि काठमाडौँ पर्छ। अनि एउटा बुढी घर छ, म यहाँ छु। अनि घर त्यही हो, सुख दुःख बाँडिया छ, खाइया छ, जिन्दगी बिताइया छ, त्यस्तै त हो।
घर भनेको म्याडम चाहिँ कहाँ, जुम्ला?
नै यही छ, यही टिकापुर। अहिले हाल मेरो टिकापुर छ त, बस्छु त टिकापुरमा।
ए, घर टिकापुर बनाउनु भएको छ। यो चाहिँ के अहिले रुममा बस्नु भएको?
नाइ नै, बैंकमा।
ए, अहिले यहाँ यो बैंकै हो हजुर बसेको?
बैंक कट्टा यस्तो मेरो घर भइदिए त कहाँ हुँदो।
अनि घर हाल्नु होला, अब हालिहाल्नुहुन्छ नि, छोरा अमेरिका गएको किन हाल्नुहुन्न?
नै ठिकै छ भाइ, जस भाइको आशीर्वाद लाग्यो धेरै। म पहिल्यै नै सम्झिन्थेँ क्या, पहिले नै सम्झिन्थेँ म पहिल्यै। त्यो सिपाहीको डायरी भनेर हेर्थेँ त, पछि पछि चाहिँ उ गरेर हेर्थेँ म प्रायः जसो त्यो सबै होइन।
तपाईँ मलाई माया गर्नुहुन्थ्यो नि है पल्टनमा नि?
पहिले पनि धेरै माया केटाहरूलाई, म त माथिल्लो दर्जालाई माया गर्दैन थिएँ त म। माथिल्लो दर्जालाई माया गर्दैन थिएँ म, तल आफूभन्दा तलकालाई म धेरै माया गर्दैथेँ। मेरो कमानमा हिँडेपछि मेरो कमानमा हिँडे सबभन्दा पहिला त्यहाँ तलको केटाहरूलाई चाहिँ खानापिना दिने, सबै खाऊ भन्ने, ठुलोबाट पछि खाइहाल्ने भन्ने म। तर उसमा बिमेराबाट लकडाउनको र मेरो झगडा बढ्यो त त्यहाँ।
म थिएँ, जहाँ पनि छु म तपाईँको त हरेक ठाउँमा छु तपाईँको साथ। बिमिरा छु म, बिमिरा पनि थिएँ म हजुर हुँदाखेरि।
लकडाउनसँग झगडा गरेर तर नरे ख्या ख्या गर्थ्यो नरे, तलबाट पासपोर्टमा केरा लिएर आएको, अनि तल के भन्दा पासपोर्ट केरा नखाने, केरा नखाने भन्दा पन्ना नखाने माटो थुत्तेर खाथे सब खा जे म बिहोरलाई आँटोग्ने भने मेरो पालो खाऊ केटा हो। ज्यान छ त सबै छ, ज्यान के छ र यहाँ छोड्दै त्यो अर्डर भनेको यो बाहिर पोर्टलमा अर्डर लाग्दैन, यहाँ नियमअनुसार लाग्छ। यो भोक लाग्यो खाऊ भने माथि गएर ल्याएर माथि त अनि टेक बहादुर मगरको त्यो जमदार थियो त्यही बेला, तिनीहरूको घर कोलपुर हो। अनि त्यहाँबाट सब केटाहरू मसँग भए, अनि ऊ एक्लै भयो। अनि गएर चाहिँ अनि बेनपेल भने म बेनपेल आएको होइन, म यहाँ बेनपेल आएको होइन, यहाँ म बेनपेल आएको होइन, म पनि त्यसै उ गरेँ होइन, म यही जङ्गलमा पटलमा आएर म बेन पनि पेल्दैन, केही पनि गर्दैन, कसै पनि नपेल केटा हो भने मैले।
हजुर पहिलेदेखि सोलिड मान्छे हो क्या, डराउने होइन जोसँग पनि, सानो दर्जालाई बहुत माया गर्ने, ठुलासँग चोरी खोजेको चाहिँ नत्र।
त्यही गरेँ अनि त्यहीबाट पछि त्यहाँबाट गोपाल कार्की हलदार मेजर थियो। गोपाल कार्की चिन्छौ? गोपाल कार्कीलाई?
चिन्छु चिन्छु चिन्छु।
त्यो हलदार मेजर थियो त्यो, अनि रिपोर्ट दिन गएछ। त्यो धर्मे हलदार कहाँबाट आएको त्यो भनेछ गोपाललाई। अनि नाइ यो त यो पहिले पल्टनदेखि यो सर यो त बरु जागिर छोड्छ, यो पछि हट्दैन, त्यो खतरा मान्छे छ भनेछ गोपालले फेरि।
जुम्ला लडेको, जुम्ला लडेको।
यो खतरा मान्छे छ यो खतरा मान्छे छ यो, कसै डराउँदैन डराउँदैन, गल्ती काम गर्दैन यसले भनेछ। त्यहाँ बोल्यो त धर्म दाई धर्म दाई भन्दो।
हो नि।
त्यही हो भाइ।
किनकि हजुरहरूले एउटा जुम्ला लडेर एउटा बहुत राम्रो गर्नुभएको थियो नि त आर्मीको इज्जत।
ठिकै छ।
त्यतिखेर ठाउँ ठाउँ हानेर जहाँसुकै आर्मीले हारिरहेको थियो, जुम्ला जित्या हो नि।
जुम्ला जित्यो हो, जुम्ला जित्यो। मान्छेको के हुन्छ भने भाइ, यो फुली लाएर दर्जा ठुलो भएर हुँदैन, मान्छे एउटा व्यवहारिकमा हुनुपर्छ। व्यवहारिकमा भएपछि मान्छेलाई हौसला दिनुपर्छ के।
हो नि।
त्यहाँबाट बेलुका परेपछि अनि आउने बेला भयो, त्यो झगडाबाट बेलुका आउने हो। अनि तल ल राम्रोसँग जाने राम्रोसँग जाने भन्नु लाग्यो। अनि मैले भने केटा क्रिस्टाल फेरि बिग्नेले होइन, गोली नहरा, तैँले पानीको तुमले नहरा, गोली गोटा कुनै नहरा, जस्तो काँधमा बोक्यो भने बोकेर जा, छातीमा हालेर जा, हात हतियार चाहिँ गोली गोटा नफाल्नु अनि भने। अनि त्यहाँबाट केटाहरू फ्री स्टाइलले हँ धर्मेश सर, हँ धर्मेश सर भन्ने फेरि।
हो नि।
अनि केटाहरू चाहिँ धर्मेश सर भयो भनेपछि अनि धेरै जाने पनि खुसी हुने के, जाने गरे खुसी हुने।
अनि हजुरले 19 गते पेट्रोल चाहिँ अलि एलपी 19 गते हजुर जानुभएको थियो है?
कहाँ?
त्यो माथिको हजुर हो कि को बाहिर एलपी जाने?
मै त हो त।
त्यसले अलि थोरै पहिला ल्याउनु भएको थियो कि के थियो त्यो? 12 बजीभन्दा 11 बजीतिर हो?
12 बजे हो। त्यहाँबाट अनि हामीहरू मात्र अलि मुसो गफ गर्दा थियो केटाहरू राति।
हजुर।
अनि त्यहाँबाट माथि ढुङ्गो खसाल्यो कि तारको बाढ हेर केटा, तारको बाढ त्यहाँ हुँदो अनि त्यहाँबाट तारको बाढ गोली पर भयो भने त्यस्तो नआनो नआनो भने फेरि अनि वो केटाको कुरा गरेँ। अनि अब त्यो भन्न लाग्यो माओवादी आएको भन्न लाग्यो, हामी त हामी भने मैले, किन गोली हान्छ त हामीहरू भने मैले। अनि त्यहाँबाट अनि गोली हामी किन हान्यो त गोली भनेर अनि त्यहाँबाट अनि गोली हान्ने एउटा साथी बित्यो। अनि त्यहाँबाट अनि म अनि त्यहाँ अरू लुका लुका त्यहाँ गोली हान्न थियो, त्यो अरू लुका लुका भनेपछि मैले कन्ट्याक्ट गरेर त्यो अनि यो एउटा ऊ थियो त्यो सिङ्गलमा बढ्ने त्यो केटा नाउँ के हो मैले बिर्सिल्याएँ।
हाम्रो मेरो जोडा दिपक ओली।
हो। अनि धर्म सरको त्यो पटल भने अनि त्यसले ऊ गरेर अनि फायरिङ रोकेको होइन, फायरिङ रोक्यो, कम गरेर दिमाग खराब।
त।
अब पिल्लो कुराहरू अब तिमीलाई थाहा छँदैछ, अब के भनौँ र होइन।
मलाई जुम्ला मन परेको जुम्ला, किनकि त्यतिखेर चाहिँ मैले आर्मी जोइन गरेको थिएन, म घरमै थिएँ होइन। जता हेऱ्यो माओवादीले जितेको जिते, अर्घाखाँची जित्यो, कहाँ जित्यो, अनि जुम्ला त आर्मीले जित्यो क्या पहिलोचोटि। जुम्ला बडो इज्जत राख्नु भयो नि हजुरहरूले।
हिरालाल सरले चाहिँ अब नेपाल तारा लगाए, अब त्यहाँको पर्मिसन दिने, त्यही साँझ दिने भने चाहिँ अब त्यसै अब केही त दिएन नि त, केही त दिएन नि त, त्यही भएर अनि हिँडे यहाँ।
हजुर कसैलाई चम्चागिरी नगर्ने, जहिले नि त्यो ऊ भएर जुम्ली भएर बस्ने नि। म पनि त्यस्तै हो नि, म पनि त्यतै जुम्लाइतिरको त हो नि, म पनि त्यही भएर नि त्यस्तै छु म पनि कतै।
त्यही त छ त कुरो। कसैको ऊ नसुन्ने, कसैका कुराहरू यस्ता यस्तो मन नगर्ने, सिधा बोल्ने सिधा हिँड्ने।
हो नि।
त्यही भएर।
मैले पनि एकचोटि के अरे एकजना उसलाई कसले एम हलसाब हुनुहुन्थ्यो क्या त्यतिखेर, नायक उस्ताद कि हलसाब हुनुहुन्थ्यो, त्यो एकजना सिपाहीको चाहिँ ड्युटी पास भयो के अरे ऊ नाइट आउट पास लेखाएको थियो, पास भएन छ क्या देवी डाँडामा। अनि गएर किन त्यो सिपाही बोल्दैन भन्दैमा हुँदैन, ल किन हुँदैन, ल हुन्न भने मैले भन्नुहोस् भनेर अनि अगाडि अड्डी कसेको, अनि हो भनेर पास गरिसक्यो, त्यसको पास गरिदिनु भयो क्या। सानाका लागि त मरिमेट्ने हो।
तिमीहरू पनि ठेट बोल्ने हो, तिमीहरू पनि ठेट बोल्ने हो, तिमीहरू पनि यो अन्दाज जस्तो चाङ्गे चुङ्गे गर्न लाग्दैन थियो त्यही बेला पनि।
छैन।
अनि सँगै हिँड्थ्यौँ, सँगै उ गर्थ्यौँ होइन। म चिन्थेँ पहिल्यैदेखि, म चाहिँ यो कहाँ छ त्यो केटा चन्द्रको कहाँ छ त कहाँ छ भने धेरै खोजी गर्थेँ म पहिला। भाइ अब ठिकै छ, जे होस् राम्रो प्रगति गरेका छौ, जे होस् आफ्नो कथा व्यथाहरू चाहिँ यसो गरेका छौ, त्यही नै हो।
किनकि हाम्रा सिपाहीका कुरा सुन्न पर्छ क्या, हामी त्यसै आएको होइन नि त, हाम्रा कथा छन्, हामीले भन्न पर्छ, हामीले नभने चाहिँ अर्काले बङ्गाइदिन्छ। अब जुम्ला नलड्नेले गफ लाउँछन् नि त जुम्ला, फेरि लडाइँ चाहिँ लड्ने मान्छे हेरे हेरे अरूले गफ लाउँछन्।
त्यही त छ त समस्या, त्यही भएर त बिग्रियो त।
अब त्यही जुम्लाको बारेमा अर्कोले लेखेर मदन पुरस्कार पाइदियो, अर्कोले बुक एउटा खलङ्गा मा हमला।
त्यही त छ त सबैका कुरा अब त्यस्तै त। अन्त अब त्यही त अब हजुर चमेच लगाइँदैन, सोझो भइन्छ, सोझोमै हिँडिन्छ।
हजुरको जुम्ला घर चाहिँ कुन ठाउँ रे?
अनि त्यही भएर सिधा सिधा।
सिजा भनेको त्यही त मुख्य ठाउँमा घर छ। अनि त्यहाँबाट कति पर्थ्यो ब्यारेक?
धेरै लगभग चाहिँ अब एकै दिन भनौँ न, एक दिन त्यहाँबाट हिँडेर एक दिन लाग्छ होला हामीलाई त। अब एक दिन लाग्छ होइन।
अब युवा केटाहरूलाई लाग्दैन, लगभग 6-7 घन्टा पुगिहाल्छन्।
त्यस पछाडि हजुर।
अहिले त बाटो खै छ कि छैन। म अस्ति जुम्ला गएँ, जुम्ला अस्ति कार्तिकको बेला दसैँ मानेर जुम्ला गएँ। अनि पल्टनदेखि अहिले तल चाहिँ पुरै पल्टनले लगेको रहेछ, पानी बसेको रहेछ। माथि त्यो टिनमा जयदेवी लेखेको थियो, जयदेवी।
हाम्रो पल्टनको अझै छ है, माया राखेको छ।
अनि टाढाबाट हेरेँ मैले, अनि जयदेवी लेखेको थियो। जस अरू केही नभए पनि त अब लेखेको रहेछ सोचेँ।